Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party नेकपाका स्थायी कमिटी सदस्य एवं पर्यटन मन्त्री योगेश भट्टराईले अमेरिकन परियोजना मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसीमा भएका कतिपय बुँदा र प्रावधान संशोधन गर्नुपर्ने बताएका छन्। आइतबार सुरु भएको स्थायी कमिटी बैठकमा सोमबार भट्टराईले त्यसमा भएका कतिपय प्रावधानले अन्यल जन्माउन खोजेको र त्यसमा उल्लेख भएका शर्त र प्रावधानसहित जस्ताको तस्तै संसदबाट पास भए दीर्घकालीन रूपमा सरकार र पार्टीलाई समेत हित नगर्ने बताएका हुन्। पार्टीको स्थायी कमिटी बैठक बसेको छ। यो विषयमा गहन रूपले छलफल होस्। एमसीसी स्वीकार गर्दा नेपालले तयार पार्ने परियोजनाको हितमा होस्, नेपालको असंलग्न नीति विपरीत पनि नहोस्, मन्त्री भट्टराईको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक सदस्यले भने। उनका अनुसार बैठकमा एमसीसीको विषय मन्त्री भट्टराईले नै प्रवेश गराएका थिए। एसिया प्रान्त क्षेत्रमा आफ्नो सैन्य प्रभाव विस्तार गर्न अमेरिकाले सञ्चालन गरिरहेको इन्डो प्यासिफिक रणनीति अन्तर्गतकै एमसीसीको परियोजनामा उल्लेख गरिएका बुँदाहरूलाई संशोधन गरेर मात्रै अघि बढाउन भट्टराईले जोड दिएका थिए। बैठकमा सोमबार बोलेका 12 जना मध्ये भट्टराईसहित 3 जनाले एमसीसी अन्तर्गतको कार्यक्रममा संसदबाट पारित गर्दा त्यसलाई उल्लेख गरिएका प्रावधान तथा शर्त संशोधन गर्नुपर्ने बताएका थिए। सङ्घीय संसदबाट एमसीसी पास गराउने कुरा चलिरहेको बेला सरकारमा सहभागी मन्त्री र सत्तारूढ दलका मुख्य नेताहरू नै त्यसको विपक्षमा लागेका हुन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सो परियोजना पास गराउने बताउँदै आएका छन्। स्वास्थ्यका कारण बैठकमा ओली सहभागी भएका छैनन्। बैठकमा प्रत्येक सदस्यलाई 20 मिनेटको समय दिएको थियो। बैठकमा अन्य सदस्यले समयमै आफ्नो भनाइ सके पनि भीम रावल र देव गुरुङले करिब आधा घण्टा बोलेका थिए। बैठकमा रावलले भने, अमेरिकी रणनीति अन्तर्गत अघि सारेको इन्डो प्यासिफिक रणनीतिमा नेपाल सहभागी भएको भनिरहेको छ। यही बेला एमसीसी पास गराउने कुरा आएको छ। यो विषयमा पार्टीभित्र छलफल हुनुपर्छ। उनले बुँदागत रूपमा व्याख्या गर्दै यसले नेपालको हित गर्छ कि गर्दैन भन्ने बारेमा सरकारमा रहेका जिम्मेवार व्यक्ति र पार्टीका जिम्मेवार व्यक्तिहरू सचेत हुनुपर्ने बताएका थिए। उनले सरकारको काम कारबाहीबारे पनि बोलेका थिए। उनले नेकपाको सदस्य नभएको र सङ्घीयता विरोधी व्यक्तिलाई किन मन्त्री बनाएको भन्दै सरकारको आलोचना पनि गरेका थिए। गुरुङले अमेरिकी इन्डो प्यासिफिक सैन्य रणनीति अन्तर्गतकै एमसीसी अन्तर्गतका कार्यक्रम रोक्नुपर्ने अडान लिएका थिए। सो परियोजनाले नेपालको असंलग्नताको नीति उल्लङ्घन हुने उनले बताएका थिए। उनले बैठकमा आफूले राखेका धारणाबारे उनले सञ्चारकर्मीहरूसँग पनि खुलेरै कुरा गरेका थिए। कुनै पनि मुलुकसँग आर्थिक पूर्वाधार सम्बन्धी मामिलामा सहयोग लिने दिने स्वाभाविक प्रक्रिया हो, तर अमेरिकाले नेपाल इन्डो प्यासिफिक सहभागी भयो भनेर आफ्नै घोषणा गर्यो, यो त नेपालको असंलग्न नीति विपरीत छ, उनले बैठकपछि सञ्चारकर्मीसँग भने। उनका अनुसार नेपालले इन्डो प्यासिफिक रणनीतिमा सहभागी नहुने बताइरहेका बेला त्यही अन्तर्गतको एमसीसी स्वीकार्नु गलत छ। नेपालको परराष्ट्र नीति विपरीतको कार्यक्रममा अघिल्लो सरकारले कसरी सम्झौता गर्यो, असंलग्न सिद्धान्त भन्ने अनि इन्डो प्यासिफिकमा जाने प्रश्न गर्दै उनले भने, एमसीसीलाई स्वीकार्ने तर इन्डो प्यासिफिकलाई नस्वीकार्ने भन्ने हुँदैन। इन्डो प्यासिफिककै अंश भएकाले एमसीसीका कार्यक्रम अघि बढाउनु हुँदैन भन्ने मेरो धारणा रह्यो। परियोजनामा राखिएका बुँदा नै विवादास्पद रहेको गुरुङको दावी थियो। नेपाल सरकारको जलविद्युत प्रसारण लाइनको केन्द्र चितवन बनाउन खोजिएका बेला काठमाडौँबाट पाल्पा किन लगिँदैछ, यो नै गलत हो, उनले भने। एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुसार काठमाडौँ बुढी गण्डकी तनहुँ बुटोल हुँदै रूपन्देहीबाट गोरखपुर लैजाने भनिएको छ। त्यहाँ लगेर भारतको राष्ट्रिय प्रसारणमा जोड्ने भनेको रहेछ। लामो हो भयो त भारतसँग पनि सम्झौता गर्नुपर्छ, उनले भने। यसबाट कुरा बाँझिएको पनि उनको भनाइ थियो। राष्ट्रिय प्रसारण लाइन काठमाडौँमा भरतपुर नलगी पाल्पा घुमाउने गरी भएको सम्झौता नै रहस्यमय रहेको उनको भनाइ छ। भरतपुर लाने प्रसारण लाइन पाल्पा किन घुसाउने, यो रहस्यमय छ, उनले भने। अझै अमेरिकन कम्पनीलाई नै बनाउन दिनुपर्ने सम्झौता रहेछ। जसले कममा ठेक्का लिन निवेदन दिन्छ उसले नै बनाउँछ, त्यसैले अघि बढाउनु हुँदैन, नेता गुरुङले भने। बैठकमा अध्यक्ष द्वयले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अमेरिका र चीन आपसमा टक्राइरहेका कारण नेपालमा चुनौती बढेको औँलाइएको छ। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI र संयुक्त राज्य अमेरिकाले अघि सारेको अमेरिकी रक्षा नीति इन्डो पेसिफिक स्ट्रेटेजीका कारण नेपालमा चुनौती बढेको उल्लेख गरिएको छ। आज चीनले अघि सारेको बीआरआई र संयुक्त राज्य अमेरिकाले विकसित गरिरहेको इन्डो पेसिफिक स्ट्रेटेजी आपसमा टक्राइरहेका छन्। आफ्नो अति महाशक्तिको स्थिति कायम राख्ने संयुक्त राज्य अमेरिकाको चाहना र त्यसको प्रतिवाद गरी आफूलाई विश्व अर्थतन्त्र र शक्तिको केन्द्र बनाउने चिनिया रणनीतिका वरिपरि विश्वको रणनीति घुम्न थालेको छ। दक्षिण एसिया र नेपालको भू राजनीति अवस्थितिको संवेदनशीलताका कारण उपयुक्त विश्व राजनीतिक परिस्थितिका सङ्केतहरूले एकैसाथ हाम्रा अगाडि चुनौती र सम्भावना बोकेर आएका छन्, सो प्रतिवेदनमा उल्लेख गरिएको छ। सोही विषयलाई लिएर अमेरिकन सरकारले रक्षा नीति अन्तर्गत अघि सारेको एमसीसी परियोजना मार्फत नेपालमा 50 करोड अमेरिकी डलर लगानी गर्ने जनाएको छ। नेकपा स्थायी कमिटिको बैठकमा सरकारको चर्को आलोचना भएको छ। सरकारमा सहभागी नेताहरूलाई पार्टीले पठाएको हो कि उहाँहरू आफै सहभागी हुनुभएको हो भन्दै यसबारे स्पष्ट पार्न बैठकमा वक्ताहरूले नेताहरूलाई आग्रह गरेका छन्। युवराज ज्ञवालीले सरकारमा सहभागी नेताहरूले जनताको कामलाई ध्यान नदिएको भन्दै आलोचना गरेका थिए। भीम रावलले सरकारले ल्याएको विधेयकहरू विवादास्पद हुने गरेको, प्रधानमन्त्रीले गाली गरेको मात्र सुनिन्छ, मन्त्रीहरूले काम गरेको सुनिँदैन भन्दै सरकारको कार्यशैली जनमुखी नभएको टिप्पणी गरेका थिए। सोमबार धारणा राख्ने वक्ताहरूले 2077 सालको अन्त्यमा पार्टीका महाधिवेशन गर्न सहमत भएको बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। बैठकमा पार्टीको उपाध्यक्ष पदमा प्रस्तावित नेता वामदेव गौतमले पार्टीको प्रतिवेदनमा राखिएका शब्दमा आफ्नो असहमति रहेको बताउँदै अबको लक्ष्य जनताको जनवाद भन्दा पनि समाजवाद नै भएको बताएका थिए। पार्टीको बैठकमा सम्माननीय माननीय जस्ता शब्द रहेनन्। पार्टी जनवाद भन्दा पनि समाजवाद जन उन्मुख भइसकेको छ, उनले बैठकमा लिखित भनाई प्रस्तुत गरेका थिए। त्यसैगरी भीम रावलले सीमा विवाद समाधान गर्न सरकारले किन ढिलाइ गरेको भन्दै प्रश्न गरेका थिए। उनले लिपुलेख सहितको नक्सा प्रकाशन गर्न किन ढिलाइ गरेको भन्दै प्रश्न उठाएका थिए। बैठकमा वामदेव गौतम, अष्टलक्ष्मी शाक्य, भीम रावल, योगेश भट्टराई, पम्फा भूषाल, देवेन्द्र पौडेल, गणेश शाह, छविलाल विश्वकर्मा, मुकुन्द न्यौपाने, अग्नि सापकोटा, युवराज ज्ञवाली र देव गुरुङले बोलेका थिए। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले अध्यक्ष द्वयको राजनीतिक प्रतिवेदनमाथि बोल्दै सचिवालय विस्तारको प्रस्ताव राखेकी थिइन्। उनले पार्टी 9 जना नेता बसेर मात्र चलाएको र अन्य नेता कार्यकर्ता चाहिँ उनीहरूको आश गरेर बस्नुपर्ने अवस्थामा पुगेको बताउँदै नेताहरू निरङ्कुश हुन खोजेको टिप्पणी गरेकी थिइन्। सचिवालयमा एकजना पनि महिला नहुँदा तपाईँहरू पुरुष मात्रै बसेर निर्णय गर्न अलिकति पनि लाज लागेन? सचिवालय विस्तार गर्नुहोस् र महिलालाई पनि निर्णायक तहमा राखेर पार्टी सञ्चालन गर्नुहोस्, नेत्री शाक्यको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। शाक्यले सचिवालय विस्तार गरेर 15 सदस्यीय बनाउन समेत माग गरेकी थिइन्। त्यसैगरी बैठकमा पम्फा भूषालले पनि सचिवालयमा समावेशी बनाउन माग गरेकी थिइन्। सचिवालय बैठक सामन्तहरू बसेर रैतीलाई निर्देशन दिए जस्तो भयो, यसले राम्रो सन्देश प्रवाह गरेको छैन, भूषालको भनाई स्रोतले उद्धृत गर्दै भनेको छ।